सबैजना हुनुहुन्छ यहाँनिर, बुलेट सर होइन, एफ्रोट रमाइलो सर पनि यहीँ हुनुहुन्छ। अब राजेश सर होइन, सबैजनाले हामीले चाहिँ अबको दिनहरूमा अब
सर, मलाई ठुलोमा राखिदिनु न।
हामी सबैजना फ्यामिली मिलेर एउटा राम्रो एउटा टिकटक भन्दा पनि तपाईँको टिकटकमा त हामी जसरी अगाडि उदाएका छौँ त्यो छँदैछ होइन। हामीले गीतहरू अब किनभने सङ्गीतलाई युट्युबबाट आउने भएका कारणले गर्दा हामीले युट्युबहरू चाहिँ अब पहिले राजेश सर हामीलाई पहिले कुराकानी हामी छलफल भएका पनि हुन् होइन। राजेश सरहरूसँग चाहिँ हामीले आधिकारिक बोर्डहरूसँग चाहिँ पहिला एकचोटि छलफल गरेर ल्याउनुपर्छ है, आधिकारिक बोर्डहरूमा चाहिँ एउटा युट्युब च्यानल चाहिँ हुनुपर्छ भन्ने एउटा राम्रो कुराहरू पनि भएको थियो। तर अब विस्तारमा हाम्रो त्यो कुरालाई चाहिँ पछि पारियो, अब त्यस्तै भयो, अब विघटन भयो, कहाँ के भयो होइन। अब सबैजना मिलेर चाहिँ हामीले अलरेस फ्यामिलीहरूमा चाहिँ एउटा युट्युब च्यानल पक्कै पनि हुनुपर्छ जस्तो लाग्न थालेको छ होइन। त्यसको लागि हामीले कुन तहबाट कसरी छलफल गरेर लिएर जानुपर्छ, धेरै राम्रो फाइदा हुन्छ सर। अब हामी एउटा स्वयं हाम्रो घर परिवारमा पनि हामीलाई यो गाउँघरमा पनि यो कुरा थाहा छैन क्या। यो सुरेशजीको हामीले घर परिवारलाई फोन गरेर जति सीमित छ त्यहाँदेखि हाम्रो एरियाभित्र पनि यो कुराहरूलाई छाउन सकेका छैनौँ क्या। नेपालको अब बाहिरको त कुरै छोडिदिउँ न होइन, तपाईँको किनभने नेपालमा टिकटक ब्यान छ, तपाईँको हेर्नुहोस् है, भिपिएनबाट मार्फतबाट चलिरहेको अवस्था छ। अब कतिपय सबैजनाले त्यो भिपिएन युज गर्छ भन्ने पनि छैन। त्यो भएको कारणले गर्दाखेरि नेपालमा पनि अधिकांश मान्छेहरूले युट्युबबाट नै हेर्ने हो होइन। अनि युट्युबमा पनि प्रचार प्रसारहरू त्यति साह्रो राम्रो भइरहेको छैन। अब राजु सरले पनि अब गर्नुहुन्थ्यो, राजु सरले पनि अब हिजोदेखि छैन, अब यो यतिखेर अवस्थामा गर्नुपर्ने हो। युट्युबबाट कुनै कुनै कहीँबाट छैन। त्यो भएको कारणले गर्दाखेरि
के अरे मिलन सर, यस्तो छ, हाम्रो इफोर्ट जुन लगाइराख्नु भएको छ नि हाम्रो फ्यामिलीले, एकदमै राम्रो भइरहेछ है।
हजुर।
हामीले नराम्रो भन्न मिल्दैन होइन, एकदमै राम्रो भइरहेछ है। हामी यतिको चाहिँ निरन्तरता दिनुपर्छ होइन, यतिको चाहिँ लागिराख्नुपर्छ होइन।
हजुर।
एकदमै राम्रो भइरहेको रहेछ। हाम्रो सुरेशले पनि भनेको, अनुले पनि भनेको, एयरपोर्टमा भेट्दाखेरि बिदाई गर्ने बेलामा होइन यो कुरो निस्केको एकदमै राम्रो भइरहेको रहेछ होइन। सरोज पोखरेल पनि बेचारा एकदमै राम्रो खुसी भएर बसिराख्नु भएको छ। हामी यस्तो एफोर्ट दिइराख्यो भने धेरै राम्रो भइरहेछ, नराम्रो होइन, धेरै राम्रो भइरहेछ।
होइन, टिकटकबाट पनि छ नि, छ, त्यो सीमित छ सर। त्यो त छ, एकदमै बबाल छ। त्यसको लागि त यति लागि परिएका छन् व्यक्तिहरू, तपाईँहरू होइन, तपाईँहरूलाई चाहिँ समान छ। जति पनि हुनुहुन्छ यहाँ सुनेर साथ दिनुहुने सबैजनाले 101 गरिदिएर सुनेर बसेर पनि साथ सपोर्ट दिनुभएको छ। त्यो नै हाम्रो लागि सौभाग्य हो। त्यो नै हामीले अगाडि पुस गर्नको लागि पहिलो खुड्किलो त्यही नै हो। तर हामीले अलिकति द्रुत गतिमा एकचोटि त्यसलाई परिकल्पना गरेर लिएर जाने हो कि भन्ने मेरो चाहिँ सोच है। तपाईँहरूलाई कस्तो लाग्छ? त्यसलाई चाहिँ अब एकचोटि युट्युबबाट पनि हामीले राम्रा राम्रा कामहरू युट्युबबाट जस्तो प्रोग्रामहरू भएका पनि हालियो भने इन्डियाको बजार तताउनु।
ल है केटा हो, मलाई त रमाइलो दाइले इनबक्समा केटीको फोटो पठाइदिएको छ।
ल है ल, प्रगति गर्नुहोस् हजुरलाई।
यस्तो हो मिलन सर, हजुरले भनेको कुरा मैले ध्यान दिएर सुनेँ होइन, मैले ध्यान दिएर बुझेँ पनि तपाईँको कुरा। म बुझ्छु तपाईँको कुरा, कति कुराहरू हाम्रो वैचारिक कुराहरूमा अलिकति फरक हुनसक्छ सबैजनासँग होइन। तपाईँले भनेको कुरा पनि गलत होइन, अरूले भनेका कुरा पनि गलत होइनन्, तर कुनै कुनै समय सन्दर्भमा चाहिँ कस्तो हुन्छ भने अलिकति परिवर्तन हुन पनि एकदम जरुरी छ। जुन कुरा तपाईँले परिवर्तनको ल्याउन खोज्नुहुँदैछ, सबै कुरा हाम्रो फ्यामिलीमा होस्, हाम्रो परिवारभित्र होस्, यो एकदम राम्रो कुरा हो। तर यहाँ अहिले कस्तो भएको छ भने एक्जाम्पल हाम्रो राजु सरको एउटा च्यानल छ भने हामीले त्यसलाई पनि सपोर्ट गर्न सकिरहेको छैनौँ क्या। किन भन्दाखेरि तपाईँ पनि दिल खोलेर बोल्नु सक्ने मान्छे हो, म पनि दिल खोलेर क्लियर कुरा राख्ने मान्छे हो। हिजो म ब्रोड सुरोट भनेको सबै आधिकारिक हो, यसले कुनै पनि फरक पार्दैन। कुनै यो आधिकारिक ब्रोड हो यो होइन भने त्यो एकदमै त्यो नकारात्मक कुराहरू हो होइन। एभ्री ब्रोड is आधिकारिक, जसले पोजिटिभ कुरा गर्छ, राम्रो काम गर्छ, सबै आधिकारिक हुन्, त्यो कुरामा कुनै दुई मत छैन। हिजो अलरेस फ्यामिली चत्तर फत्तर हुँदाखेरि, चारैतिर छरपष्ट हुँदाखेरि त्यो बेला सायद म कतार ब्रोडले गरेको छैन म भन्दिनँ है, कतार ब्रोडले धेरै नै दुःख गरेको, तर मिस्टर राजु थापाले पनि धेरै नै सङ्घर्ष गरेर हिँडेको मान्छे हो होइन। उहाँ होला, उहाँको अलिकति समस्या कस्तो छ भने हतार हतार बोलिदिने, अनि त्यस पछाडि कुनै कुराहरू आपतकालीन छिटो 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 बोलिदिने, तर बिचरा उहाँलाई फेरि साथीहरूले कराएपछि उहाँ बिरामी भएर अस्पताल भर्ना भइहाल्ने होइन। उहाँको एउटा समस्या त्यो चाहिँ छ, उहाँमा एउटा धैर्यता अलिकति कमी छ। तर राजु थापा भन्ने व्यक्ति जुन हाम्रो सर हुनुहुन्छ, अलरेस मिडिया चलाउनुहुन्छ, उहाँले पनि सङ्घर्ष धेरै गरेको। सो हामीले त्यता पनि सपोर्ट गर्नुपर्छ है। सबै कुरा हाम्रै मात्रै हेरेर पनि हुँदैन। अब म चाहिँ त्यो भन्छु, किनभने प्रत्येक मान्छेले यहाँनिर दुःख गरेको छ हाम्रो अलरेस फ्यामिलीमा। इभिन अहिले हाम्रो खासै भने त मिडिया त अब धेरै मिडियाको त विरोध पहिलेदेखि नै हुँदै आएको हो होइन, यो कुरा त सबैलाई थाहा छ। अनि त्यस बेला पनि मैले राजु सर अझै पनि हुनुहुन्छ, धेरै नै मैले सपोर्ट गरेँ, मेरो तर्फबाट जति मैले अफोर्ड गर्नु सक्छ मैले गरेँ। तर कस्तो हुन्छ भने यति धेरै अहिले यति धेरै ब्रोड ओपन भएको छ, यति धेरै च्यानलहरू खुलेको छ होइन, कसको च्यानलमा गएर हामीले सपोर्ट गर्ने, कुन अफिसियली हो कुन नन अफिसियली हो भन्दा पनि जति पनि हाम्रो अलरेसमा इभिन एक एकजना जस्तै ल ठिक छ अरे, मैले आएर ब्रोडमा आएर म होस्ट हो, म एउटा होस्ट राम्रो ब्रोड चलाउँछु, म फ्यामिली ब्रोड चलाउँछु, मैले त मेरो मनको भावना व्यक्त गरेँ अरे। तर जो ब्रोडमा आउन मान्दैन, जो लाइभमा आउनै मान्दैन, तर तल बसेर बिचराहरू यति धेरै दुःख गरिराख्नु भएको छ होइन, कति फिनान्सियल सपोर्ट गर्नुभएको छ, कति दुनियाँसँग हरेक हरेक म्यासेज हुँदी कमेन्ट हुँदी लडिराख्नु भएको छ, उहाँहरूले सपोर्ट गर्नुभएको छ, उहाँहरूको मनको व्यक्त चाहिँ हामीले कसरी पोख्नु सक्ने, कसरी हामीले बुझ्नु सक्ने, त्यतातिर लागौँ कि। अब म भोलि मेरो आफ्नै पर्सनल च्यानल खोल्छु, भोलि म आफ्नैतिर म जान थाल्छु होइन, त्यो अर्कै बाटो हुँदै जान्छ फेरि। सो त्योभन्दा नि स्पेसली यो सबै समस्याहरू अहिले सकियोस्, सबै समस्या सकेपछि एक ढिक्का हुन्छ, एउटा लाइन हुन्छ, एउटा बाटो हुन्छ होइन। यहाँ कति मान्छेहरू कस्तो छ भने ब्रोडमा आएर 15 घन्टासम्म बोलिराख्ने, तर काम भनेको सिङ्को भाँचेको छैन, यसले के चाहिँ गरेको छ त? 8,000 9,000 अस्ति हाम्रो अनलाइन डेटा निक्लिँदाखेरि अलरेस फ्यामिलीको मेम्बरहरू 8,500 थियो, खोइ 8,500 जनाले कसले के चाहिँ गरेको छ त? सबैले त गरेको छैन। त्यही भएर कोही कोही मान्छे यस्तो पनि छन् जिन्दगीमा कहिले लाइभमा आएर बोल्दैनन् पनि, तर यति धेरै काम गरेको छन्, उनीहरू कहिले पनि अगाडि आउन मान्दैनन् क्या। सो उनीहरूको नि हामीले भावना बुझ्नुपर्छ। हामी 10-15 जना आएर ब्रोडमा बोलेर मेरो इच्छा यो छ, मेरो इच्छा यो छ भनेर गर्नुभन्दा पनि हाम्रो समग्र सबै फ्यामिलीको इच्छा चाहिँ खास के छ के, हामी त्यतातिर चाहिँ जानुपर्छ। किन भन्दा जब सुरेश सर अहिले हामी ब्रोड खेलिरहेको छौँ नि होइन, कोही भन्छ अफिसियली ब्रोड, कोही भन्छ होइन म नन अफिसियली ब्रोड, नन अफिसियली ब्रोडले अफिसियली ब्रोडलाई नहेर्ने, अफिसियली ब्रोडले नन अफिसियलीको कुरा नसुन्ने, यो आफू आफूमा भइरहेको छ। यो चाहिँ साँच्चै यो चाहिँ इगो प्रब्लम नै चलिरहेको छ होइन। यो चाहिँ म खुलेरै बोल्ने मान्छे हो, यो एकदमै इगो प्रब्लम भएको छ।
राइट कुरा हो, राइट कुरा है, राइट कुरा हो, यो राइट कुरा।
हेर्नुहोस्, चलाउनु छ भने ब्रोड सुरेश र एलियाको लागि चलाउनुहोस्, नचलाउनु छ भने अरे नचलाउनुहोस्, सिधा कुरो सबैलाई। म पनि त्यही हो, इन्क्लुड माइसेल्फ। चलाउनु मन छ भने सबै फ्यामिलीलाई म समेटेर चलाउँछु, चलाउनु मन छैन म कसैलाई कसैको लागि पनि चलाउँदिनँ। किन यार दुईजना जस्ट हामी लभ गर्छौँ एलिया र सुरेशलाई बराबर 50-50 माया हो, उहाँहरूको लागि हामी काम गर्ने हो, थोडी न म पर्सनल काम गर्ने। म त एक यहाँ कति मान्छेले भन्छ होला होइन, यो यस्तो हो उस्तो भन्छ होला। गाइज मैले एक रुपियाँ एक्सपेक्टेसन पनि यहाँबाट राखेको छुइनँ, म फाइदाको लागि काम पनि गर्दिनँ। मेरो नाम कहीँनिर फाइदाको लागि छ भने त्यो नाम लिएर आउनुहोस् अगाडि, म त्यस बेलै त्यहीँनिर सबैको अगाडि जवाब दिन्छु। मसँग यसमा लेना देना पनि छैन। म आफ्नो गोजीको दिएर हिँड्नेको मान्छे हो। म अलरेस फ्यामिलीलाई मेरो जिन्दगीभर जति सक्छु मेरो तर्फबाट दिन्छु। म अलरेस फ्यामिलीबाट एउटै कुरा मात्रै मागेको छु, आज रातभरिमा मलाई 2,50,000 जति या 2 लाख क्रस गरिदिनुहोस् भ्युवर्स, मलाई पुग्यो। मेरो अरू केही पनि लेना देना छैन। म भनेको एउटा मेरो जब नाममा म्युजिक भिडियो तैँले यो गर्नु, तपाईँले गर्नु सक्नुहुन्छ, एउटा गरिदिनु पऱ्यो भन्दाखेरि म इमिडिएटली सुरेश सरको लागि हो भने म इमिडिएटली ओके गरेर मैले त्यो पेपरमा ओके गरेर हिँडेको मान्छे हो। मलाई केहीको लोभ लालच पनि छैन, यहाँ कसैले कसैलाई तलमाथि गिराउने काम पनि छैन, उही राम्रो पनि होइन। सबैले एक ढिक्क भएर चल्नुहोस्। यहाँनिर इगो प्रब्लम धेरै आइरहेको छ है, त्यो इगो प्रब्लमलाई आफ्नो गोजीको चेपामा राख्नुहोस् गाइज, सबैजनाले, मैले मात्र होइन सबैजनाले। कसैसँग एटिट्युड छ भने त्यो एटिट्युड पनि गोजीको चेपामा राख्नुहोस्। त्यो एटिट्युड हामी त्यस्तो एटिट्युडलाई भनेको धेरै तल छोडेर हिँडेको मान्छे हो होइन, हामी बौद्धिक क्षमता भएको मान्छे हो। सो रेस्पेक्ट इच अदर, अगाडि बढ्नुहोस्। तेरो यो तेरो यो, म यो त त्यो भन्ने कुरातिर भन्दै नलाग्नुहोस्। Just trust 2% Suresh and Eliya, that's it. कसैको विश्वास यहाँ गर्नुभन्दा पनि तपाईँहरूको सिधा कनेक्सन भनेको तपाईँहरूको आइडलसँग हो। बस आइडललाई ट्रस्ट गर्नुहोस्, आइडललाई विश्वास गर्नुहोस्, खलास, खत्तम, टाटा बाई बाई।
हेलो, नमस्कार सबैजनालाई।
नमस्कार नमस्कार दिजु, नमस्कार,
सन्चै हुनुहुन्छ?
नमस्ते, welcome दिदी।
big रेस्पेक्ट।
के हुँदैछ हाम्रो एपरिन भाइ?
नमस्कार सम्पूर्ण हाम्रो राजेश सर अनि यसै गरी नारायण सर हुनुहुन्छ अनि माया दिदी आउनु भएको छ, उहाँलाई पनि नमस्कार।
नमस्कार। होइन, म त यतिकै यसो फेसबुकमा
नमस्कार दिदी, अनि नमस्कार दिदी, welcome छ अल the रेस्ट फ्यामिलीको ब्रोडमा। यहाँको होस्ट हुनुहुन्छ राजेश बानिया सर, तपाईँलाई फेरि पनि नमस्कार अनि welcome छ।
के हुँदैछ?
केही भएको छैन दिदी, सुरेश सर आउनु हुँदैछ होइन, अब तपाईँहरू बिहान पिकअप गर्नु जानुहुन्छ होला। Thank you very मच, तपाईँहरूलाई सधैँभरि माया होस्।
हजुर,
अब हामी छँदैछौँ त्यसको लागि, हामी सम्पूर्ण अल the rest family, हामीबाट जति अफोर्ड हुनसक्छ हामी अफोर्ड गर्छौँ, बाकी तपाईँहरूको
नाना सेवारो है।
त्यहाँबाट भाइ छ।
तर्फबाट है मेरो दिदी।
त्यही त अब यहाँ त्यो भएर बिजी क्या, म त आज बिजी छु भाइ। को कसैको मेसेजहरू हेर्नु भ्याएको छैन क्या।
हुन्छ।
अब भोलि आउने भाइ अनि
नाना सन्चै हुनुहुन्छ?
एकदम सन्चै भाइ, तर एकदम बिजी छु अरे।
माया दिदी, माया दिदी,
हजुर हजुर।
अब हामीले यहाँबाट पठाउनु पर्ने गर्नुपर्ने काम गरिसक्यो, अब तपाईँको काम आउँदैछ है बिहान।
ए वरि नगर्नु न, माया दिदी छँदैछ नि,
त्यही त,
हामी छँदैछौँ नि यहाँनिर, चिन्ता नलिनु न।
त्यही त।
सुरेश भाइलाई, सुरेश भाइको लागि चिन्ता नगर्नुहोस् तपाईँहरू। अब भोलि त्यही त, भोलि बिहानै जानुपर्ने छ। तपाईँहरूलाई थाहा नै होला हामी को को जाँदैछौँ। तर कस्तो बिहानको क्या, तर त्यताबाट आउँदा बिहानै हुँदो रहेछ। हामी पनि पहिला, म पनि पहिला आउँदाखेरि
कति 3-4 बजे पुग्छ होला होइन दिदी?
होइन बिहान। ए त्यहाँको टाइम चाहिँ कति हो? यहाँको युकेमा 6:30 बजे ल्यान्ड हुन्छ, 6 कि 6:30मा ल्यान्ड हुन्छ भन्थ्यो निस्किँदा जस्तो।
6 बजे यहाँदेखि 8 घन्टा फरक।
अनि यहाँबाट म अन्त कति बज्छ, 5 घन्टा कि कतिको फरक छ होला होइन नेपाल र
5 घन्टा तपाईँको 5 घन्टा, यहाँ नेपालको 5 घन्टा फरक छ दिदी।
अँ त्यही भएर कति बज्छ त्यता? यहाँको त बिहान उठेर जानु भने
नेपालको 11-12 बज्छ।
हाम्रो त 1 घन्टा लाग्छ यहाँबाट पुग्ने एयरपोर्ट, 1 घन्टा जस्तो लाग्छ। बिहान त ट्राफिक पर्दैन होला सायद। त्यहाँ लाइभ गर्नुहुन्छ होला नि बाजेहरूले, को कोले।
मामा त जानुभयो होला, अब बिहान जानुहुन्छ होला नत्र।
हामी सबै बिहान भेट हुन्छौँ। के गर्नुहुन्छ, त्यो राम्रो गरी आइपुग्नुहुन्छ होला। 6 घन्टा रहेछ है ट्रान्जिट कतारमा, धेरै पो रहेछ त।
राज सर
हजुर।
और वैशाख पनि गयो यार, तपाईँको वैशाख 5 गते कुन सालको हो त्यो पनि भन्नु भएन। हामी त मासु पोलो नखाने र भन्ने।
अरे यार, वैशाख 5 गते मेरो बर्थडे थियो यार, विस गर्नु भएन यार।
अनि तपाईँ के पोस्ट गर्नु वैशाखको 5 गते मेरो बिहे हो भनेर।
भाइको मासु खाने
अरे यार, तपाईँहरूबाट मलाई केही चाहिएको थिएन, जो बस एउटा माया चाहिएको थियो यार। तपाईँहरूले बर्थडे नै विस गर्नु भएन यार।
अनि तपाईँ बर्थडे भनेर भन्नै भएन, तपाईँ त बिहे गर्छु भन्नुभएछ अप्रिल फुल बनाउनु चक्करमा।
दाजु, भाइको मासु पुलाउ खाने भनेको त अहिलेदेखि होइन त।
यस्तो भयो, यस्तो भयो कि सर, होइन दिदी, यस्तो भयो कि 5 म अप्रिल फुलमा तपाईँको कस्तो भयो भन्दाखेरि बुलेट सर सुन्नुहोस् है, मेरो 5 बर्थडे थियो।
त्यही त नाना। तपाईँ राज सर, तपाईँ खुवाउनु भयो खुवाउनु भएन होइन, मेरो कुरो सुन्नु न। मङ्सिरमा एउटा केटी खोज्नुहोस् है, अरूसँग नमस्किने, दाल भात पस्केर दिने होइन, अनि के भन्छ ठुस्स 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 नफुस्किने, त्यस्तो खोज्न सक्नुभयो भने मङ्सिरमा आउँदैछु म मासु पुलाउ खुवाइदिउँला।
त्यस्तो त भेट्दैन होला हौ अहिले त।
होइन नाना, म अरू डिमान्ड राख्दैन, अरूसँग नमस्किने, मलाई दाल भात पस्केर दिए पस्किने होइन, अनि टुस्स टुस्स मुख नफुस्कुने, त्यति भए पुग्छ मलाई।
ए
कोही छ भने अग्रिम बुकिङ खुला छ है।
अहिलेदेखि होइन, भाइको बिहा हुने भनेको कुरा त पहिलादेखि सुनेको त मैले त, अलिअलि भनिरहेको।
होइन दिदी, यस्तो छ कि सबै कुराहरू एकदम
तपाईँको बिहा खाने बेला त मै आइपुग्छु होला यो नेपाल।
दिदी तपाईँ आउनुभयो भने त झनै रमाइलो हुन्छ होइन। यस्तो छ, अलिकति आफ्नो टेन्सन तनाव छ, प्रब्लम छ दिदी, पर्सनल कुराहरू छ है। बिहेको लागि अब तपाईँको केटी यताउति सबै ठिक छ, फिक्स छ, फिक्सै भनौँ होइन। तर अलिकति तपाईँको कस्तो छ भन्दाखेरि आफ्नै पर्सनलले गर्दाखेरि अलिकति टाइम।
ए त्यस
वैशाख 5 गते मेरो बर्थडे हो कि अप्रिल फुलको दिन यतिकै हावातालमा मैले पोस्ट गरिदिइहालेँ है, हेर्नुहोस् है।
अनि त्यही कुरालाई तपाईँको लिएर अब डाक्टर अलिया पनि सुरेश पनि साँच्चीकै हो दाइ, साँच्चीकै हो दादा, सचमै है भनेर भन्यो है। अब हेर्नुहोस् है, अब दुईजनाले के भन्छ आप, अनि एक दिन बाँकी छ, त्यो एक दिनमा मैले के भने भन्दाखेरि मेरो बिहे होइन मेरो बर्थडे हो भनेर भने। ए सच में है, सच में है तो हम लोग अच्छे से बर्थडे मनाएंगे भनेर भन्यो के। भनिसकेपछि अब एकजना दुबईमा छ, एकजना नेपालमा छ, ऊ नेपाल आउँछ, ऊ दुबई जान्छ।
साथीहरू, भिडियो कस्तो लाग्यो त? कमेन्ट बक्समा गएर एउटा मिठो कमेन्ट गर्न नबिर्सिनु होला। र साथै यो भिडियो राम्रो लागेको छ भने एक लाइक गरेर यो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला भन्ने हार्दिक अनुरोध गर्दछु। र यस्तै यस्तै मनोरञ्जनात्मक भिडियोहरू मैले त राखिदिएको छु, कृपया हेर्नुहोला। धन्यवाद।